चाहिँ हाम्रा कुराहरू सुनाउन, हामीसँग जोडिएका संस्कार संस्कृति भनेको चाहिँ राज्यका सम्पत्ति हुन् चाहिँ हामी भनिरहेको छौँ, तर एकात्मक रूपमा चाहिँ यो जाति नसल मात्रै मौलाइरहेको छ कि भन्ने किसिमको जनभावना गइरहेको हो कि जस्तो पनि त्यो भान हुन्छ। आफ्नो सम्पत्तिको रूपमा र गहनाको रूपमा चाहिँ अपलब्ध गर्नुपर्छ भन्ने हेतु हामी राज्यका सम्बद्ध व्यक्तित्वहरूलाई निम्तो गरेर चाहिँ यस्ता कार्यक्रमहरू आयोजन गरिरहेका हुन्छौँ। तर दुःख लाग्दो रहेछ, उपत्यका जहाँ सङ्घीय सरकारको उपस्थिति छ त्यहाँ त टोल टोलमा, गाउँ गाउँमा, घर घरमै यस्ता सांस्कृतिक कुराहरू चाहिँ संरक्षित भएको पाइन्छ। तर नेपालको भूगोलमा छरिएर रहेका नेवार समुदायहरूले आफ्नो पहिचान बोकेको, राष्ट्रलाई गर्व गर्नको लागि पर्यटन क्षेत्रको रूपमा विकास टेवा पुर्याइरहँदाखेरि यस्ता नीतिहरू एउटा सामाजिक संस्थाले संरक्षण गरिरहँदा पनि मलाई लाग्छ स्थानीय सरकार आज पनि टुलुटुलु हेरिरहेको छ। हामीले भन्यौँ हिजो वैशाखको 30 गते को स्थानीय निर्वाचन सम्पन्न भयो। त्यस पछाडि धरानको केही त्यस्ता अभियन्ताहरू धरानको नेतृत्वलाई सफल रूपमा सम्पन्न गराउँछ र धरानको समग्र विकासलाई चाहिँ टेवा पुर्याउँछ भन्ने हेतु हामीले धरानका अग्रज अभियन्तालाई आज धरानको अभिभावक नगरपिताको रूपमा पाएका छौँ। तर दुःख चाहिँ कतिखेर लाग्दो रहेछ भन्दाखेरि हामीसँग जोडिएका हाम्रा भावना चाहिँ अब ढुङ्गा बोक्नै जानुपर्ने रहेछ कि भन्ने जस्तो पनि लाग्दो रहेछ। यो दुःख हो। धरानको समस्या मात्रै खानेपानी हो जस्तो लाग्दैन। समग्र धरानमा बसोबास गर्ने आदिवासी जनजातिलाई हेर्ने हो भने 1.5 लाखभन्दा बढी आदिवासी जनजातिहरू छन्, जसमध्येको दोस्रो बहुल्यता राख्ने नेवार समुदाय त छ नि। हिजो गथामुगो सुरु हुन्छ अनि त्यस पछाडि नेवारहरूको संस्कार संस्कृति चाहिँ सुरु हुन थाल्छ। प्रारम्भिक रूपमा कहिले लाखे आइदिन्छ, कहिले अब आउँदै गरेको यौवनी पनि छ। त्यतिखेर पनि अब हामी हाम्रो माझमा उपस्थिति नपाइरहँदा पनि धरानले हाम्रा अर्को नगरपिता, हाम्रा सबैको भावनालाई सदैव त्यो 62-63को आन्दोलनबाट जुन राज्य नेवार राज्यको एउटा संरचनागत रूपमा आफ्नो मौलिक पहिचान संस्कार संस्कृति सहितको चाहिँ जुन स्वायत्त राज्यको घोषणा भएको थियो, त्यस पश्चात हामीले प्राप्ति गरेको ती उपलब्धि त्यो पार्टीसँग सम्बद्ध राख्नुहुने हाम्रा उपमेयरज्यू हामीसँग सदैव साथ रहनुहुनेछ। मलाई स्मरण छ, हामीले राज्य सरकारलाई भाषासँग सम्बद्ध राखेर केही कुराहरू बुझाउने प्रयास गर्यौँ होला। हिजो नीतिगत कार्यक्रमबाट बहुजातीय विद्यालयको सञ्चालन गरियोस् भन्ने खालका कुराहरू नीतिगत रूपमा ल्याइएको छ, त्यसको लागि बजेटहरू विनियोजन गरेका छन्। त्यस्तै भर्खरै मात्र गएको नेपाल सम्बत जुन चाहिँ राज्यले 62-63को आन्दोलन पछाडि 2065 सालमा घोषणा चाहिँ गर्यो, तर सरकार आज पनि न्यून भएको अवस्था, उहाँलाई थाहै छैन कि नेपाल सम्बत भनेको चाहिँ राज्यले घोषित गरेको एउटा राष्ट्रिय लिपि हो, सम्बत हो र जसले प्रतिपादन गर्नुभयो त्यो प्रतिपादन गरिरहँदाखेरि जसलाई प्रेरणार्थक चिनिन्छ शङ्करधर साख्वा, उहाँ चाहिँ नेवार समुदायसँगको सम्बद्ध हुनुहुन्छ। हामीले उहाँलाई नेवार बनाउने कोसिस गरेका होइनौँ, हामीले नेपाल सम्बतलाई नेवार सम्बत बनाऊ भनेको पनि होइन। तर यस्ता कार्यक्रमहरू चाहिँ आज स्थानीय सरकार किन चाहिँ लापरवाही गरिरहेको छ? हामीले भनेका छौँ पटक पटक, जाति मुख्य रूपमा मात्र होइन, यसलाई समग्र नेपालीले गर्व गर्ने नारा आज नेवार दबु केन्द्रीय समितिले प्रवाह गरिरहेको छ। नेपालको विभिन्न भूगोलहरूमा प्रभात फेरीको रूपमा तपाईँको नेपालको पहिचान, नेपालको गौरव राज्यले चाहिँ प्रयोग गरोस् नेपाल सम्बत भनेर एउटा खुल्ला रूपमा यो आह्वान गरेको कुरालाई पनि आँखा बन्द गरिरहेको अवस्था छ। सम्बन्ध आज श्रद्धेय अग्रज दाजु धरान उपमहानगरपालिकाका उपमेयरज्यू हामीसँग हुनुहुन्छ। हामीलाई यो कार्यक्रमलाई सफल बनाउन आफ्नो अमूल्य समय प्रदान गरिरहनु भएको छ। आउँदो दिनहरूमा धरानमा हुने केही कार्यक्रमहरू छन्, तीमध्येका यो कार्यक्रमलाई पनि विशेष त स्थानीय सरकारले आफ्नो रेडबुकमा चाहिँ बजेटिङ गरियोस् ताकि माग्ने शैलीमा चाहिँ धरान उपमहानगरपालिका लगायतका वडा समितिमा गएर हामीले हातहरू फैलाइराख्नु नपरोस्। एउटा तिथि र एउटा मिति जब परिपत्रको रूपमा संस्थाले प्रवाह गर्छ त्यस्ता परिपत्रहरूलाई चाहिँ मध्यनजर गरियोस् भन्ने यहाँहरूको ध्यान आकर्षण गराउँदै म पूर्ण सर यो कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको छ र सम्पन्न हुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण आयोजक समितिलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरा आफ्ना केही शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। शुभरात्रि।
इच्छा प्रकट गर्नुभयो भनेर त्यतापट्टि आँखा फुलाइदिएर नेवार समुदायलाई के भन्यो भन्दाखेरि उहाँले आफ्नो आँखाको के अरे उ गरेर चाहिँ त्यहाँ बस्न चाहनुभयो र उहाँले त्यहाँ पठाइयो भन्छ।
आँखा बन्द गरेर त्यहाँ बस्न चाहन्छ, फुटाइदिएर लगिदियो। अनि नेवार समुदायले के झ्याली पिट्यो भन्दाखेरि तिम्रा राजाले अब चाहिँ के अरे चाहिँ पशुपतिमा त्यसरी बस्ने हो भनेर चाहिँ ढाँटेर गरियो। अर्को त तपाईँहरूको त काठमाडौँमा एउटा मैले कथा सुनेको थिएँ, त्यो के अरे खोपीमा भात दिने कथा। राजा लगेर कैद गरिदिएको छ, तिम्रा भगवान् जागेर आउँछ भन्दै त्यहाँ भात लाउँदै खुवाउन लाएर नेवार समुदायलाई त भ्रममा पार्यो, तर राजाले मारिदिएको छ। त्यसलाई चाहिँ कलात्मक ढङ्गले लिपस्टिक गाजल लाएर हो न हो बनाएर आफ्नो मार्दै गरेको, मर्दै गरेको, तडपी तडपी मर्दै गरेको पुर्खालाई भोग्न लागेको इतिहास, जिउँदो इतिहास भोगेको जाति हो नेवार समुदाय। त्यसैले गर्दा म अहिले पनि भन्छु, मभन्दा धेरै तपाईँलाई जानकारी छ। म पूर्वको लिम्बू, अझ बढी तपाईँलाई मलाई भन्दा तपाईँलाई धेरै नै थाहा छ, किन तपाईँ आफै चाहिँ नि जिउँदो भोगेको चाहिँ एउटा पीडा, राज्यको पीडा भएको समुदायको हैसियतबाट तपाईँहरू त्यो बुझ्नुभएकै छ। त्यसैले गर्दाखेरि म आज तपाईँहरूले यो चाहिँ नि जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यहाँ पनि हेरियो, त्यहाँ पनि तपाईँहरूको इतिहास छ, तपाईँहरूको सभ्यता छ, तपाईँहरूको संस्कृति छ, तपाईँहरूको जीवन नै त्यही हो। वास्तवमा नेवार समुदायले आफ्नो भाषा बिर्स्यो भने, वास्तवमा नेवार समुदायले आफ्नो संस्कृति बिर्स्यो भने, वास्तवमा नेवार समुदायले आफ्नो लिपिहरू बिर्स्यो भने, नेवार समुदायले आफ्नो मौलिकताहरू बिर्स्यो भने, नेवार समुदायले आफ्नो पिता पुर्खादेखि अनुसरण गर्दै आएको, मान्दै आएको, पुज्दै आएको र चाहिँ गर्नुपर्ने संस्कार संस्कृतिहरू गर्दै आएको संस्कृतिहरूलाई आफूले आत्मसात गरेन, आफूले मानेन, आफूले बचाएन भने नेवार समुदाय बाँच्न सक्दैन, नेवार समुदाय बच्न सक्दैन। त्यसैले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूको संस्कार संस्कृतिलाई जुन ढङ्गले संरक्षण गर्ने हिसाबबाट तपाईँले कार्यक्रमको आयोजना गर्नुभएको छ, अझ अरू थुप्रै हामीले गर्नुपर्ने छ, गर्न बाँकी छ, तर राज्यको ध्यान पुगेन भन्दै हुनुहुन्छ। हामीलाई लागेको छ तपाईँहरूलाई राज्यले गर्नुपर्ने, राज्यको तर्फबाट जिम्मेदारी पुरा गर्नुपर्ने कुराहरू पुगेका छैनन्। यसलाई पुरा गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। यो संविधानले निर्दिष्ट गरेको कुरा हो। फेरि हेर्नुहोस्, तपाईँले भनिराख्नु नपर्ने खासमा राज्यले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर चाहिँ संविधानमै लेखिसकेपछि यो देशमा रहेका सम्पूर्ण जाति, भाषा, समुदायहरूलाई समान व्यवहार गर्ने र भाषिक त्यो समुदायहरूको चाहिँ वृद्धि विकासको निम्ति त्यसको चाहिँ राज्यले लगानी गरिदिनु पर्ने हो, राज्यले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हो। त्यो कहीँ पुगिरहेको छैन। त्यो चाहिँ के हुँदो रहेछ भने संविधानको मर्म भावना बुझ्ने मान्छे ठाउँमा पुग्यो भने त्यो कारण हुन्छ, संविधानको मर्म र भावना बुझ्ने मान्छे त्यो ठाउँमा पुगेन भने उल्टोको पाल्टो हुन्छ। यो कुरो तपाईँहरू बुझ्नु होला। म अहिले धेरै कसैले मेरो बानी चाहिँ के छ भने मान्छे माथि आरोप लाउने बानी चाहिँ छैन, मान्छेको मन नदुखाउँ भन्ने मेरो स्वभाव हो। त्यसैले बेला बेला अलिकति दुःख पनि पाइन्छ, केही छैन। खैर त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू नपुगेर पो दुःख पाइएको हो कि। मुलुक सङ्घीयतामा गयो, मुलुकलाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राज्य भनेर संविधानले लेखिसक्यो, अझै राजा जिन्दाबाद भनेर निस्किरहेछन्, उनलाई गाली गर्नु भएको छैन। हेर्नुहोस्, वास्तवमा चाहिँ संविधानले त्यो कुरा त छुट्टै दिएको छैन, होइन? अझै राजा ल्याएर राख्नुपर्छ भनेर पनि आइरहेछन् नि, होइन? अब हामीले फेरि तपाईँ नेवार समुदायलाई फनक्क फर्केर हेर्ने भने त त्यो के अरे कहाँ ढुङ्गामा थुक्ने चलन छ नि, आम्काजीले थुक्दै गर्छन् बेला बेला, होइन? आम्काजीले किर्तिपुरमा छ, त्यो बेला बेला म हेर्छु। वास्तवमा त्यो चाहिँ नेवार समुदायले मेरो चाहिँ त्यो पुर्खाहरूको नाक कान काटेर होइन त्यहाँ राखेको के यस्तै यस्तै के कथा जोडिएको छ त्यहाँ पनि। अब त्यो रिस बोकेको भन्छ, अर्कोले फेरि त्यसलाई त्यो थुकेको ठाउँले कलात्मक ढङ्गले अर्कै कथा बनाइरहेको छ फेरि बनाउनेले चाहिँ। हेर्नु, यस्ता यस्ता कुराहरू छन्। अघि मैले धेरै नभनौँ, आधा आधा कुरा गरेँ, अपुरो अपुरो कुरा गरेँ। यद्यपि यी यावत जे जे कुरा भए पनि हामीले संविधान रक्षा गर्ने, संविधानले दिएका अधिकारलाई उपयोग गर्ने, संविधानमा लेखेका कुराहरू प्राप्त गर्ने र यसलाई कानुन संरक्षण गरेको चिजहरू गर्न पुग्छ। जस्तै अहिले हामी यो पञ्चकुमारी नृत्यहरू, महाकालको विभिन्न कुमारी नृत्यहरू यी के का लागि दियो भने हामीलाई रमाउँ, गाउँ, नाचौँ हाम्रा पुस्ताहरू भनेर चाहिँ नि त्यो जमानामा चाहिँ नि तयार भएका चाहिँ नि नृत्यहरू हुन्। त्यो चान्चुने कुरो छैन, त्यो कस्तो हिस्ट्री जोडेको छ होला। अहिले धेरै चाहिँ एउटा किताबै भन्छ कुमारी बुकले, एउटा कुमारी नृत्यको बारेमा चाहिँ नि पिएचडी गर्दैछन्, महाकालको बारेमा पिएचडी गर्दैछन्, के अरे के नाच अरे यो त्यो डरलाग्दो नाच छ नि, हो त्यो नाचहरूको बारेमा मान्छे रिसर्च गर्दैछन्। भनेपछि यस्तो चिजहरू लिएर बसेको जाति समुदायको चाहिँ नि वा उत्थान र विकासको निम्ति अझ इतिहास रिमाइन्ड गराउने र नेपालको सभ्यतालाई नै सम्झने कुरालाई राज्यले जोड गर्नुपर्छ। अब नगर धरान नगरको तर्फबाट के गर्न सकिन्छ सल्लाह गरौँला। म चाहिँ उपप्रमुख हो, अब प्रमुखज्यूसँग पनि सल्लाह गरौँला, अब बाँकी तपाईँहरूसँग पनि सल्लाह गरौँला के के गर्न सकिन्छ। अब तपाईँहरूले नै माया गरेर हामीलाई पठाउनु भएको छ, अब तपाईँहरूभन्दा बाहिर रहेर चाहिँ अगाडि बढ्न सकिँदैन, म चाहिँ सक्दिनँ हेर्नुहोस्, किनभने मेरा लागि भगवान् तपाईँहरू नै हो। तपाईँहरूले पुर्याएको, तपाईँहरूले पठाएको, तपाईँहरूले दिएको जिम्मा हो, त्यो जिम्मेदारी पुरा गर्ने मैले अधिकतम प्रयत्न गर्छु। सकिनँ भने माफ मागौँला, सकिनँ भने त पाइयो, र अधिकतम मैले चाहिँ नि तपाईँहरूकै राय सल्लाह सुझाव लिएर र तपाईँहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रतिबद्धता सहित यो पञ्चमाता माता पञ्चकुमारी नृत्य 2079 जुन भव्य रूपमा सम्पन्न गर्ने अवसर प्रदान गर्नुभयो, सुरुदेखि अन्तिमसम्म अब अझै एउटा नृत्य हेर्छु, हेरेर सकेरै जानु पऱ्यो यति भइसकेपछि चाहिँ भन्ने प्रतिबद्धता सहित तपाईँ सम्पूर्णलाई फेरि पनि तपाईँहरूको चाहिँ हाम्रो नेपाल संवत अब गइसक्यो, फेरि पनि नेपाल संवत लगायत अन्य विभिन्न पर्वहरूको उपलक्ष्यमा एकमुष्टमा हार्दिक शुभकामना सहित आयोजकलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य जिगज्याग भयो, धेरै बोल्नुपर्ने, अब अलिअलि गर्दा गर्दै आधा घन्टा पछि कुनै समय मिलाएर बस्ने विषय राख्ने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी